आँट गर्नुहोस्, साहस देखाउनुहोस्, एउटा समूह बनाएर हामी पार्लियामेन्टमा राजीनामा गरौँ र हामी पनि सडक आन्दोलनमा जाउँ। हाम्रा यी बच्चाहरूलाई निर्ममतापूर्वक गरिएको दमन, निर्ममतापूर्वक गरिएको बुलेट प्रहारका विरुद्धमा तपाईँ हामीले पार्लियामेन्टभित्रबाट होइन, अब बाहिरबाट सडकबाट राजनीतिक दलभन्दा माथि हाम्रो देश हुन्छ। नागरिक नै भएन भने, देशै रहेन भने राजनीतिक दल के गर्नुहुन्छ, तपाईँ के काम? तर यस्तो अमानवीय राक्षसी कारवाही गर्ने सङ्गठित गिरोहको समर्थक भएर बस्नु, जनताले पटक पटक धिक्कार्ने मान्छे भएर बाँच्नुभन्दा डाडुमा पानी तताएर मरेको बेस हुन्छ भने यो पार्लियामेन्टभित्रबाट नयाँ सोलुसन खोजौँ, देशको आर्थिक उन्नति गरौँ। आन्दोलनमा शहादत प्राप्त जो हाम्रा छोराहरू, हाम्रा भाइहरू, हाम्रा बहिनीहरू हुनुहुन्छ, जसको परिवार आज रोएको छ, म त्यो परिवार र त्यो समाजप्रति म बाहिरैबाट भए पनि म समवेदना व्यक्त गर्न चाहन्छु। र म परिवारका बुवा आमालाई के भन्न चाहन्छु भने, तपाईँले नेल्सन मण्डेलालाई सम्झिनुहोस्, तपाईँले महात्मा गान्धीलाई सम्झिनुहोस्। संसारका ठुला ठुला परिवर्तनहरू जहाँ जहाँबाट भए, जसले गर्नुभयो, त्यहाँ हजारौँ मान्छे, हजारौँ व्यक्तिहरू, हजारौँ परिवारका सदस्यहरू शहीद हुनुभयो, शहादत प्राप्त गर्नुभयो र देशले मुक्ति पायो। र तपाईँका छोराहरूले जसले शहादत आज प्राप्त गर्नुभएको छ र जसले आज यो देशको निम्ति रगत बगाउनु भएको छ, यसको कुनै मूल्य छैन। यो एउटा मर्ने जिन्दगी हो। हामी पनि जन्मन्छौँ र मर्छौँ यो प्रकृतिमा। र यो पीडा त अब यो सेयर गर्न सकिँदैन, तपाईँहरूसँग बाँड्न सकिँदैन। यद्यपि तपाईँका सन्ततिहरूले कुनै पनि राजनीतिक दलमा नलागिकन स्वस्फूर्त रूपमा नेपाली माटो, नेपाली अस्मिता, नेपाली स्वाधीनताप्रति जुन लडाइँ लड्नु भएको छ, तपाईँको परिवार, सम्पूर्ण परिवारलाई म हृदयको अन्तस्करणबाट नमन गर्न चाहन्छु। र यहाँहरूले गुमाउनु भएको छोरा, गुमाउनु भएको छोरी, गुमाउनु भएको भाइ, गुमाउनु भएको बहिनी कठै म त्यो कल्पना पनि गर्न सक्दिनँ। तर यस्तो अमानवीय राक्षसी कारवाही गर्ने सङ्गठित गिरोहको समर्थक भएर बस्नु, जनताले पटक पटक धिक्कार्ने मान्छे भएर बाँच्नुभन्दा डाडुमा पानी तताएर मरेको बेस हुन्छ। तपाईँहरू कति पीडामा हुनुहुन्छ होला भन्ने म नेपाल आउने बित्तिकै सम्भव भएसम्म तपाईँहरूको परिवारलाई भेट्न आउनेछु। यहाँहरू सबैलाई मेरो तर्फबाट फेरि पुनः हृदयको अन्तस्करणबाट यहाँहरूलाई म रेस्पेक्ट पे गर्न चाहन्छु। संसारको इतिहासको एउटा ज्वलन्त एउटा अनुभव के हो भने, कुनै पनि आन्दोलन तपाईँ दबाउनु होला, यो जेन्जी आन्दोलन पनि ल बुलेटबाट तपाईँले दबाउनुहुन्छ, मैले माने। अझै हाम्रा बालबच्चा भाइ बहिनीहरू अझै मार्नु होला, दबिएला, तर हेकारोस्, एकपछि अर्को नेक्स्ट जुन मुभमेन्ट हुन्छ त्यो जहिले पनि खतरनाक, योभन्दा खतरनाक, सशक्त र ब्रुटल हुन्छ। त्यस कारणले गर्दा आन्दोलन दबाउने होइन, हामीले आफूभित्र सोल्युसन खोज्ने हो। हाम्रा नेताहरू नेपालको गत 10 वर्षदेखि राज्य सत्तामा प्रमुख नायिकै भएर बसेका नेताहरूसँग एउटा हैसियत हुनु पर्यो। पशुपतिनाथमा गएर पानी समात्दा उनकी श्रीमतीले, उनका छोराले, उनका आउरे भाउरेले, उनका परिवारका सदस्यले नेपालभित्र बसेर हामीले नागरिकले पाई पाई गरेर उठाएको पैसा, हाम्रा पसिनाबाट, हाम्रा पसिनाको कमाइबाट सरकारी ढिकुटीमा लगेर राखिएको पैसा एक रुपियाँ हामीले खाएको छैनौँ, हामीले घुस खाएका छैनौँ भन्ने हैसियत आजको नेपालको कुन नेतासँग छ म सुन्न चाहन्छु। यो अवस्था किन आयो, यो विकराल अवस्था किन आयो भन्दाखेरि अधिकांश हायर लेभल नेता र उनका परिवारका सदस्यहरू करप्ट भए र आज नागरिकले दुःख पाए। नागरिकसँग अर्को विकल्प भएन, त्यस कारणले सडकमा आए। त्यस कारणले यसलाई, यो भावनालाई इमिडिएट पर्मानेन्टली निकास निकाल्नुपर्छ। बच्चाहरूले पढ्न चाहेको विषय पढ्न पाउनुपर्छ, पैसा नभएका बच्चाहरूले पनि सफ्ट लोन पाउनुपर्छ, जागिर खाएपछि पैसा तिर्न पाउने, ऋण तिर्न पाउने गरी 1% ब्याजमा पढ्न पाउने गरी खाना बस्न पढ्न नेपाली नागरिक, हरेक नागरिक जो पढ्न इच्छुक हुन्छ उसले भनेको विषयमा पढ्न दिन सक्नुपर्छ। र त्यस पछाडि हामीले सके देशभित्र, सकेन भने विश्व बजारमा देशलाई नचाहिएको मेन पावर पनि कति हुनसक्छ, त्यस्ता तमाम चिजहरूमा विश्व बजारमा समेत डलरमा मर्सिडिज बेन्च BMW चढ्ने हैसियतमा हाम्रा बच्चाहरूलाई पुर्याउन सक्नुपर्छ। त आदरणीय नेतागणहरू, विशेषतः सेकेन्ड र थर्ड इयरका नेताहरू, चुप लागेर खोपीभित्र नबस्नु होला। यो अगाडि गइसक्यो, युग पछाडि कहिले पनि फर्कँदैन। युग र समय सापेक्ष तपाईँहरू चल्नुहोला, तपाईँहरूको साथमा हामी छौँ।
विशेषतः नेपाली कङ्ग्रेसका दुईटा महामन्त्रीहरू विश्वप्रकाशजी र गगन थापाजीलाई मेरो अमेरिकाबाट यो सन्देश। तपाईँहरू अब फेसबुकमा मात्रै लेख्ने हैन, पार्टीका सानातिना मानिसतिर बुढानीतिर घरतिर गएर मिटिङहरू मात्रै गर्ने यो होइन। तपाईँहरूले एउटा स्टेप चाल्न जरुरी छ। तपाईँहरू आँट गर्नुहोस् र तपाईँहरू सफा मनले राजनीति गर्न सक्नु। अब तपाईँ भोलि पार्टी सभापति बन्ने या नबन्ने, तपाईँ भोलि प्रधानमन्त्री बन्ने या नबन्ने, म भोलि मन्त्री या प्रधानमन्त्री बन्ने या नबन्ने कुरा गौण हो। आज यति नागरिक, यति धेरै नागरिक मारिएको छ। मलाई लाग्छ राजा अशोकको पालामा कलिङ्ग वारमा मारिए जस्तै आफ्नै सन्ततिहरूलाई बीपी कोइराला जस्तो आदर्शवान नेताको पार्टी सरकारमा भएको बेला कम्युनिस्ट पार्टीहरूको त आचरणै त्यस्तो हो, त्यो हामीले बुझेकै हो, आज मात्रै होइन, हिजोदेखि बुझ्या हो। यहाँ 17,000 20,000 मान्छे मारेर आएको इतिहास पनि हामीले हिजो अस्ति बर्बरतापूर्वक देखेकै हो। तर काङ्ग्रेस पार्टी त्यो पनि बीपी कोइराला, गणेशमानजी, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला, सुशील कोइराला जस्ता आदर्शवान नेताहरूले जन्माएको यो पार्टी त्यस्तो होइन। त मेरा आदरणीय नेताहरू, विशेषतः तपाईँहरू दुईजना र पदाधिकारीमा रहनुभएका अन्य नेताहरूलाई समेत मेरो आग्रह के हो भने बुढा बाहरू त बुढो भइसक्नुभयो, होस खुस्क्यो होला, होसले काम गरेन होला, न्युरोलोजिकल डिसअर्डर भयो होला, या उहाँहरू अहिले डिटोरेट हुनुभयो डेमोक्रेटिक सिस्टममा, सत्ताको लोभमा पर्नुभयो। तपाईँहरूसँग ठुलो भविष्य छ, तपाईँहरूसँग सुन्दर भविष्य छ, तपाईँहरू लिड गर्नुहोस्। मैले अमेरिकाबाटै विश्वप्रकाशजी र गगनजीको नेतृत्वमा मेरो रिजाइनेसन पठाएँ। तपाईँहरूले आँट गर्नुहोस्, रिजाइनेसन बुझाउनुहोस्, शेरबहादुर दाई कहाँ गएर रिजाइनेसन दिनुहोस्। पार्लियामेन्ट महामन्त्री लगायत काङ्ग्रेसको क्रियाशील बाहेक अरू सबै पदबाट तपाईँहरूले राजीनामा गरेर तपाईँहरू यो सडक आन्दोलनमा जोइन गर्नुहोस्, या यो सडक आन्दोलनमा भएको दमन गर्ने दमनकारी राज्य सत्तामा बसेका हाम्रा या परका कुनै पनि मान्छे जो जो यहाँ इन्भल्भ छन् ती इन्भल्भ मान्छेहरूलाई कानुनी दायरामा ल्याएर हतकडी लगाएर यो हत्याको आरोपमा जेलभित्र तपाईँहरू ठोक्न सक्नुपर्छ। होइन भने तपाईँहरू पनि देशको निम्ति गद्दार साबित हुनुहुन्छ। त प्रिय गगनजी र विश्वप्रकाशजी र अन्य पदाधिकारी, नेपाली काङ्ग्रेसका अन्य पदाधिकारी साथीहरू र अन्य पार्टीका पनि युवा जो यङ मान्छेहरू हुनुहुन्छ, जो दोस्रो या तेस्रो लेयरमा हुनुहुन्छ, जस्तो कि नेकपा एमालेमा योगेश भट्टराई दाईहरू हुनुहुन्छ, गोकुल बास्कोटाजीहरू हुनुहुन्छ, तपाईँहरूको म नामै लिएर भने आँट गर्नुहोस्, साहस देखाउनुहोस्, एउटा समूह बनाएर हामी पार्लियामेन्टमा राजीनामा गरौँ र हामी पनि सडक आन्दोलनमा जाउँ। हाम्रा यी बच्चाहरूलाई निर्ममतापूर्वक गरिएको दमन, निर्ममतापूर्वक गरिएको बुलेट प्रहारका विरुद्धमा तपाईँ हामीले पार्लियामेन्टभित्रबाट होइन, अब बाहिरबाट सडकबाट राजनीतिक दलभन्दा माथि हाम्रो देश हुन्छ। नागरिक नै भएन भने, देशै रहेन भने राजनीतिक दल के गर्नुहुन्छ? तपाईँ के काम? गोकुलजी कहाँ जानुहुन्छ चुनाव लड्न? विश्वप्रकाशजी चुनाव कहाँ लड्न जानुहुन्छ? म कहाँ जाने? त्यस कारणले चुनावभन्दा माथि, दलभन्दा माथि हाम्रो देश, हाम्रा भाइ बहिनीहरू, उनको भविष्य र देशको भविष्य हुन्छ। त्यस कारणले गर्दाखेरि तुरुन्त निर्णय गर्नुहोस्। तपाईँहरूको नेतृत्वमा हामी राजीनामा गर्न तयार छौँ। मलाई लाग्छ अधिकांश 90% काङ्ग्रेसका सांसदहरू पनि र अन्य पार्टीका युवा सांसदहरू पनि, दोस्रो या तेस्रो लेयरका सांसदहरूले यो पार्लियामेन्टभित्र राजीनामा गर्नुहुन्छ, पार्टीभित्र राजीनामा गर्नुहुन्छ। राजीनामा गर्नुपर्छ। यत्र मान्छे मार्न पाइँदैन। सत्ताको दम्बका भरमा पार्टी र सत्तालाई क्याप्चर गरेर निहत्था बालबच्चाहरू मार्न पाइँदैन। यसको घोर विरोध गर्नुपर्छ। होइन अब चाहिँ तपाईँहरू खोपीभित्र लुकेर बस्नुहुन्छ भने आउँदो 20 देखि 30 वर्षसम्म हाम्रा पार्टीहरूको भविष्य शून्यतिर जान्छ। राजनीतिक दलको झोले कार्यकर्ता नभइकन सर्वोच्च अदालतको न्यायाधीश हुन नपाइने, पुनरावेदनको न्यायाधीश हुन नपाइने, जिल्ला अदालतदेखि कि त पैसा, कि त नाता, कि त झोले कार्यकर्ता मात्र न्यायालयभित्र भर्ती गर्ने जुन प्रथा थियो, यो मैले पटक पटक यो आवाज उठाउँदै आएको, त्यसलाई यो आन्दोलनको मुख्य एजेन्डा बनाएर जेनजी पुस्ताहरूले परिवर्तन गर्न आवश्यक छ। यसमा हाम्रो पनि साथ रहन्छ। झोले कार्यकर्ताहरूलाई न्यायालयमा राखिसके पछाडि कस्तो उपचार पाउनुहुन्छ भन्नुहोस् त? नेकपा एमालेको एउटा कार्यकर्ता, काङ्ग्रेसको एउटा कार्यकर्ता, माओवादीको एउटा कार्यकर्ता, रासपाको एउटा कार्यकर्ता, राप्रपाको एउटा कार्यकर्ता जब न्यायाधीश बन्छ, उसले उसको विरोधी पार्टीको एउटा मान्छे न्याय माग्न जाँदाखेरि कस्तो न्याय देला? त्यस कारणले जबसम्म स्वतन्त्र न्यायालयलाई रियल्ली स्वतन्त्र बनाउन सकिँदैन, अख्तियारलाई साँच्चै इन्डिपेन्डेन्ट अख्तियारको आयुक्त या त प्रमुख आयुक्त बनाउन सकिँदैन, होइन, यो जुन इन्डिपेन्डेन्ट हुनुपर्थ्यो, जुन स्वतन्त्र हुनुपर्थ्यो, त्यसलाई जब स्वतन्त्र गर्न सकिँदैन, पार्टीका झोले कार्यकर्ताहरूको भर्ती केन्द्रको रूपमा जब विकास गरिन्छ भने त्यो देश काम लाग्दैन। त्यसकारणले जति पनि नियुक्ति भएका हाल विद्यमान अवस्थामा राजनीतिक दलबाट नियुक्ति पाएर आएका न्यायाधीशहरू हुनुहुन्छ, जिल्लादेखि सर्वोच्चसम्म, जो सेटिङका आधारमा 79 सालसम्म जो अब फिक्स प्रधान न्यायाधीशहरू भनेर चाहिँ टिको लगाएर आन्तरिक रूपमा राखिएको छ, ती सबै तलदेखि माथिसम्मका राजनीतिक नियुक्तिहरू बदर हुनुपर्छ। यो पनि यो एजेन्डा हुनुपर्छ भन्ने मेरो एडभाइस हो। र आदरणीय साथीहरू, विशेषतः मैले आफ्नै पार्टीका साथीहरूलाई भन्ने हो, मैले मान्ने मेरा नेतागणहरू, तपाईँहरूलाई म हात जोडेर विनम्रतापूर्वक भन्छु, तपाईँ कल्पना गर्नुहोस् त गगनजी, तपाईँ भरे राति आज छातीमा हात राखेर एकपल्ट सोच्नुहोस् त, विश्वप्रकाश दाई सर हजुर सोच्नुहोस् त, तपाईँकी छोरी मेरी छोरी या तपाईँको छोरो मेरो छोरो परिदिएको भए, आज यो बुलेट उनीहरूका टाउकामा बजिरहेको भए तपाईँ के गर्नुहुन्थ्यो? तपाईँ नेता हो, तपाईँ एउटा पार्टीको होइन, तपाईँ देशको नेता हो। तपाईँलाई हामीले भोट दिएर त्यति धेरै मत दिएर त्यहाँ पुर्याएको, अब देशले तपाईँलाई खोज्यो, तपाईँ नलुक्नुहोस्। तपाईँ कसैको पछ्यौरी मुनि, कसैको साडी मुनि, कसैको सुरुवाल मुनि, कसैको कमेज मुनि तपाईँहरू नपर्नुहोस्। मैले यो दुईजनालाई मात्रै भने होइन, आम रूपमा सबैको नाम लिन सकिँदैन, त्यस कारण प्रतिनिधिमूलक रूपमा मैले विशेषतः दुईजना हाम्रा नेताहरूलाई मैले आग्रह गरेँ, सांसद फेरि बनाउला, यहाँ बनाउला या यो लोकमा बनाउला या अर्को लोकमा बनाउला, मान्छेका हृदयमा बस्ने एउटा मान्छे भएर बाँचौँला, तर यस्तो अमानवीय राक्षसी कारवाही गर्ने सङ्गठित गिरोहको समर्थक भएर बस्नु, जनताले पटक पटक धिक्कार्ने मान्छे भएर बाँच्नुभन्दा डाडुमा पानी तताएर मरेको बेस हुन्छ। त्यसकारणले नेतागणहरू आँट गर्नुहोस्, भोलि नै पार्लियामेन्ट कल गर्न लगाउनुहोस्, राजीनामा गरौँ पार्लियामेन्टमा र आन्दोलनमा सरिक हौँ, अथवा आन्दोलनमा सरिक नहुने हो भने दम छ भने यो पार्लियामेन्टभित्रबाट नयाँ सोलुसन खोजौँ, देशको आर्थिक उन्नति गरौँ। हेर्नुहोस् त कस्तो आतताई सिस्टम छ। आज 50,000 नर्सहरू हामीले वार्षिक रूपमा उत्पादन गर्नुपर्ने, तर देशभरिका ठुला नर्सिङ कलेजहरू सबै बन्द छन्। आज हामीले 1 लाख IT एक्सपर्टहरू, 1 लाख कम्प्युटर एक्सपर्टहरू, 1 लाख सिएहरू उत्पादन गर्नुपर्ने, त्यो बन्द छ। अनि बच्चा, हाम्रो बच्चा पढ्न जान्छु विदेश भनेर एउटा चाहिँ I-20 लिएर आएर एयरपोर्टबाट जान चाह्यो, 5 रुपियाँ सैकडा गाउँमा ब्याज लिएर हिँड्छ, 3 रुपियाँ सैकडा ब्याज उठाएर हिँड्छ, बाउको जग्गा राखेर हिँड्छ। त्यो हिँड्नका निम्ति पनि यो देशको गृहमन्त्रीलाई, यो देशको एयरपोर्टको चिफलाई, यो देशको प्रहरीलाई, यो देशको सत्तालाई पैसा नबुझाइकन नेपाली नागरिक आफ्नो पासपोर्ट बोकेर विदेश हुन सक्दैन, एयरपोर्ट समेत सेटिङ छ। अनि त्यस्तो राजनीतिक दलभित्रको संरचनाभित्र तपाईँ हामी आमूल परिवर्तन खोज्दैछौँ, यो सम्भव छ? आफैमा पनि क्वेसन हो। ठिक छ, सम्भव छ भने पनि के हो सम्भव, हामीलाई बाटो देखाउनुहोस्, तपाईँहरू हाम्रो नेता हो, होइन भने विद्रोह गर्नुपर्छ, अगाडि बढ्नुहोस्, विद्रोह गरौँ। र तपाईँहरूलाई यो सम्पूर्ण अथोरिटी मैले ह्यान्डओभर गरेँ, म तपाईँहरूको साथमा छु, चुप लागेर नबस्नुहोला। अपराध हुन्छ, अपराध, अपराधको साक्षी, अपराधीकरणको साक्षी, निर्ममतापूर्वक क्रूरतापूर्वक हाम्रा बच्चाहरू मार्ने सत्ताको साक्षी भएर तपाईँहरू बस्नुभयो भने नेपाली जनताले तपाईँ हामीलाई माफ गर्नेवाला छैनन्। पार्टीको कुरा त परे जाओस्, चुनाव लड्ने कुरा परे जाओस्, गाउँ छिर्न गाह्रो हुन्छ भोलि। त्यस कारणले गर्दा यसलाई चाहिँ चाँडोभन्दा चाँडो निकास निकालौँ, चाँडोभन्दा चाँडो सोलुसनमा जाउँ। अब बुढापाकाहरूको अनुहार नहेरौँ। धन्यवाद।